सबैमा नमस्कार। आज हामी यो स्थानीय सरकार सञ्चालन ऐनको बारेमा छलफल गर्न गइरहेका छौँ। यो धेरै महत्त्वपूर्ण ऐन छ हाम्रो प्रत्येक तहको लागि। हामीले यसमा रहेका विषयहरू जीके, आइक्यू, के अरे जीकेमा अनि लेखन सिपमा पनि आवश्यक पर्ने भएकाले यसको बारेमा छलफल गर्न गइरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। यो चाहिँ असोज 29 गते प्रमाणीकरण भएको हो। यसको प्रस्तावना भनेको यसको उद्देश्य, यो ल्याउनुको उद्देश्य के हो, ध्येय के हो भने नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, जो स्थानीय तहको हामीले अधिकारको व्यवस्था गरेका छौँ त्यसको कार्यान्वयन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई, हाम्रो जो तिनवटा सिद्धान्त छ नि हाम्रो नेपालको संविधानले सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा शासन सञ्चालन गर्ने भनेको छ। त यसलाई प्रवर्धन गर्दै हैन हाम्रो दुईटा यस उद्देश्यहरू भनेपछि यो अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने, सङ्घ तथा प्रदेश र स्थानीय तहबीचको सहकार्य, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने, जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने, लोकतन्त्रका लाभहरू समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्ने भनेको छ। अनि स्थानीय नेतृत्वको विकास हुन्छ है, विकास गर्दा स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न, स्थानीय सरकार सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकाले यो है कुन धारा अन्तर्गत ऐनहरू बन्छन् त नेपालको संविधानको धारा 296 उपधारा 1 बमोजिम चाहिँ ऐनहरू बन्ने गरेका छन्। यी उद्देश्यहरू भए। एउटा उद्देश्य भयो यसको अधिकारहरूलाई स्थानीय तहको अधिकारको सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नु मुख्य उद्देश्य त्यो हो। त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकार्य, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्नु। त्यसपछि जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नु। त्यसपछि जो लोकतन्त्रको लाभहरू हामीले पायौँ, विकास, समृद्धि, यिनलाई चाहिँ इक्वली डिस्ट्रिब्युट गर्नु पर्यो राज्यका प्रत्येक निकायका। त्यसको लागि चाहिँ जनताको नजिकको सरकार आवश्यक पर्छ भन्ने हिसाबले यो व्यवस्था गरिएको हो भनेको छ। लोकतन्त्रका लाभहरू समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी राज्य, कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थानीय तहदेखि नै सुदृढ गर्न। अनि त्यसपछि स्थानीय नेतृत्वको विकास हुन्छ हैन, वडा अध्यक्ष, वडा सदस्यहरू, त्यसपछि नगरपालिकामा नगरपालिका प्रमुख, उपप्रमुख, अनि गाउँपालिकामा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, त्यसपछि नगरसभा अनि गाउँसभा गरी यो विधायकी अधिकार पनि दिएको छ। नगरसभा, गाउँसभा छ, कार्यकारिणी कार्यपालिका छ नगरपालिकाको। न्यायिक अभ्यासको रूपमा यो केही निश्चित अधिकारहरू दिएको देखिन्छ। अब यसमा चाहिँ हामीले अरू कुरा हामीले बुझेकै छौँ। अब प्रमुख प्रशासनिक अधिकृत भनेका के हुन् हामीलाई थाहा छ, यसमा हामीले धेरै जान्नु परेन। गाउँसभा भनेको चाहिँ धारा 222 मा व्यवस्था गरेको छ। जिल्ला समन्वय समिति भन्नाले संविधानको धारा 220 को उपधारा 3 बमोजिमको जिल्ला समन्वय समिति हुन्छ। हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने स्थानीय तह भन्ने बित्तिकै गाउँपालिका, नगरपालिका र जिल्ला सभा भन्ने बुझिन्छ भनेर हामीले थाहा पाउनुपर्छ। हो, अब नगरपालिका भन्ने बित्तिकै चाहिँ महानगर र उपमहानगरलाई पनि जनाउँछ। त्यसैले त हामीले जीकेमा सोधेर हुन्छौँ नि, 460वटा गाउँपालिका अनि 11वटा उपमहानगर, 6वटा महानगर अनि 273वटा चाहिँ हाम्रो नगरपालिका छन्। तर स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरपालिका कति भनेपछि हामीले 273 प्लस 11 प्लस 273 प्लस 11 प्लस 6 गर्नु पर्यो। त्यो नै नगरपालिकाको सङ्ख्या हुन्छ। अब 2273 मा 6 जोड्दाखेरि 2 7 2 7 9 अनि त्यसपछि त्यसमा 11 जोड्दाखेरि यसरी हामीले नगरपालिका चाहिँ भनेपछि महानगरपालिका र उपमहानगरपालिका र नगरपालिकाको सङ्ख्या समग्र सङ्ख्यालाई बुझाउँछ भन्नु पर्यो। न्यायिक समिति पनि हुन्छ नगरपालिकामा अनि प्रत्येक स्थानीय तहमा, त्यसको व्यवस्था धारा 217 मा गरिएको छ। वडा समिति भन्ने हुन्छ, त्यसको व्यवस्था धारा 222 को उपधारा 4 मा छ। यो गाउँपालिका वा नगरपालिकाको सङ्ख्या र सिमाना चाहिँ संविधानको धारा 295 को उपधारा 3 बमोजिम हुनेछ भनिएको छ। यो नगरपालिकाको अब गाउँपालिकाको नाम र नगरपालिकाको नाम र केन्द्र चाहिँ अब प्रदेश सरकारले तोक्छ। यो हामीलाई जीकेमा चाहिन्छ। नेपाल सरकारले प्रदेश सरकारको परामर्शमा, हेर्नुहोस्, तोक्ने नेपाल सरकारले हो तर परामर्श चाहिँ प्रदेश सरकारको लिनुपर्छ भन्छ। गाउँपालिका वा नगरपालिकाको नाम तोक्न सक्ने भनेको छ। यस दफा बमोजिम केन्द्रको हेरफेरको सिफारिस गर्दा उपदफा 2 मा उल्लेखित मापदण्डको अधीनमा रही गर्नुपर्नेछ। अनि वडाको सङ्ख्या र सिमाना हामीले पढेका छौँ, यो जीकेमा एकदम महत्त्वपूर्ण छ। गाउँपालिकामा कम्तीमा 5 र बढीमा 21, 521 भनेर सम्झिने। नगरपालिकामा कम्तीमा 9 र बढीमा 35, 935, 521, 935। 521 चाहिँ गाउँपालिकामा कम्तीमा 9 5 हुनु पर्यो, बढीमा 21 वटा हुन सक्ने भयो गाउँपालिकामा। नगरपालिकामा चाहिँ कम्तीमा 9 बढीमा 35, धेरै इम्पोर्टेन्ट कुरा छ यो। 521 अनि 935 हो। सभाले वडाको सिफारिसमा देखाएका आधारमा तत्काल कायम रहेका सदस्यको सङ्ख्याको बहुमतबाट प्रस्ताव पारित गरी वडाको केन्द्र तोक्नेछ भन्छ। जनसङ्ख्या, वडाको केन्द्र कसरी तोकिन्छ? जनसङ्ख्या र जनसङ्ख्या वितरणको अवस्था, भौगोलिक निरन्तरता, अनुकूलता र विशिष्टता, भाषिक, सांस्कृतिक र सामाजिक विशिष्टता, सेवा सुविधा वितरणको अवस्था र सुगमता, विद्यमान भौतिक पूर्वाधार। यो हामीले प्रदेश र स्थानीय तहको परीक्षा दिइरहेको साथीहरूको लागि धेरै इम्पोर्टेन्ट कुराहरू छन्। यो हामीले काम गर्नुपर्ने, वडा सचिव भएर जानुपर्ने हुन्छ, स्थानीय तहमा प्रशासन हेर्ने गरी जानुपर्ने हुन्छ, त्यसमा हामीलाई यो आवश्यक पर्छ। गाउँपालिका वा नगरपालिका एक आपसमा गाभिन सक्ने व्यवस्था पनि रहेको छ। कुनै जिल्लाभित्रका आपसमा सिमाना जोडिएका, जिल्लाभित्रका हुनु पर्यो, फेरि एक जिल्लाको र अर्को जिल्लाको सिमाना जोडिएको छ भन्दैमा गाभ्न पाइएन। वा सोभन्दा बढी नगरपालिका र नगरपालिका, गाउँपालिका र गाउँपालिका वा नगरपालिका र गाउँपालिकाले चाहेमा के त दुई वा दुईभन्दा बढी हुन सक्छन्। नगरपालिका वा नगरपालिका मिल्न पनि पाए, गाउँपालिका वा गाउँपालिका मिल्न पनि पाए, नगरपालिका र गाउँपालिका मिल्न पनि पाए। चाहेमा चाहिँ सभामा पारित तत्काल कायम सङ्ख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्छन्। नगरपालिका एकदम इम्पोर्टेन्ट कुरा आयो, सोधेको हुन्छ लेखन सिपमा पनि, अनि यो जीकेमा त चाहिने नै भयो हामीलाई। नगरपालिका वर्गीकरण कसरी गरिएको छ त? नगरपालिकाको बारेमा पहिला बुझौँ। हिमाली जिल्लामा चाहिँ कति हुनु पर्यो रे? कम्तीमा 10,000 जनसङ्ख्या हुनु पर्यो। त्यो पनि कस्तो त स्थायी बासिन्दा हुनु पर्यो। पहाडी जिल्ला, हिमाली जिल्लाको पहाडी क्षेत्रमा चाहिँ र पहाडी जिल्लामा चाहिँ कम्तीमा 40,000 हुनु पर्यो। जिल्ला हिमाली छ जस्तै दार्चुला जिल्ला छ तर त्यसको पहाडी क्षेत्र छ भने त्यसमा कम्तीमा 40,000 जनाको बसोबास हुनु पर्यो, स्थायी बसोबास। हिमाली जिल्लाको हिमाली नै क्षेत्र छ भनेपछि 10,000 भए भइहाल्यो। अब भित्री मधेसका जिल्लामा चाहिँ कम्तीमा 50,000 जनसङ्ख्या हुनु पर्यो। तराईका जिल्लामा चाहिँ कम्तीमा 75,000 हुनु पर्यो। हेर्नुहोस् है, हिमालीको जिल्लाको हिमाली क्षेत्र 10, हिमाली जिल्लाको पहाडी क्षेत्र र पहाडी जिल्लामा 40,000, भित्री मधेसमा 75,000। सम्झिनका लागि भित्री मधेसमा 7 जिल्ला पर्छन् अनि त्यसको क्षेत्रफल पनि 8.5% छ। 7 को 7, 8.5 को 5, 75,000। तराई जिल्लामा भित्री मधेसमा कम्तीमा 50,000 हुनु पर्यो, तराईमा 75,000 हुनु पर्यो। काठमाडौँ उपत्यकाभित्र चाहिँ कम्तीमा 1 लाख स्थायी बासिन्दा भयो भने बल्ल त्यसलाई हामी नगरपालिका घोषणा गर्न सक्छौँ। यो एकदम महत्त्वपूर्ण आधारको रूपमा रहेको छ। 10,000, 40,000, 50,000 अनि 75,000 र 1 लाख। अनि यता टेबल बनाएर पढ्न सक्नुहुन्छ। 10,000 हिमाली क्षेत्रको हिमाली जिल्लाको हिमाली क्षेत्र, अनि हिमाली क्षेत्रको पहाडी जिल्ला र पहाडी जिल्लामा 40,000, भित्री मधेसका जिल्लामा 50, तराईका जिल्लामा 75,000 अनि काठमाडौँ उपत्यकामा चाहिँ 1 लाख भयो भने मात्रै नगरपालिका हुन्छ। अब त्यसपछि यति मात्रै भएर हुन्छ त। दोस्रो कुरा इम्पोर्टेन्ट छ, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ पछिल्लो जो 5 वर्षको चाहिँ एनुअल एभरेज इन्टरनल इन्कम चाहिँ हिमाली क्षेत्रको हो भने कम्तीमा 1 करोड रुपियाँ हुनु पर्यो। जो हिमाली जिल्लाको हिमाली क्षेत्र हो भने 1 करोड हुनु पर्यो। अरू जहाँको भए पनि कम्तीमा 3 करोड भयो भने मात्रै हुन्छ। पहाडी जिल्ला होस्, पहाडकै हिमाली क्षेत्रको पहाडी क्षेत्र होस्, उपत्यका होस्, भित्री मधेस होस्, तराई होस्, जहाँ पनि 3 करोड हुनु पर्यो। 1 करोड चाहिँ हिमाली क्षेत्रको लागि मात्रै हो त्यो सिमाना, अरूमा चाहिँ 3 करोड हुनु पर्यो। अनि अरू कुरा पनि छ, सडक हुनु पर्यो, सडक पेटी हुनु पर्यो, विद्युत हुनु पर्यो, खानेपानी हुनु पर्यो, सञ्चार हुनु पर्यो, अनि त्यस्तै अन्य न्यूनतम सहरी सुविधा हुनु पर्यो। फोहोर मैला व्यवस्थापन र ल्यान्डफिल साइटको उचित प्रबन्ध हुनु पर्यो। अब यी विषयहरूलाई धेरै हेरिएको छैन, सबै अब पुरै पालिकाभरि नै त्यस्तो हुने सम्भावना धेरै कम छ हाम्रो पहाडी पालिकाहरू, तराई हिमाली पहाडी पालिकाहरूमा। अब त्यसको निश्चित सदरमुकाम एरियामा चाहिँ भएको देखिन्छ। प्रत्येक वडामा तोकिए बमोजिम खुला क्षेत्र र पार्क उद्यान हुनु पर्यो। कम्तीमा 25 शय्याको अस्पताल सुविधा हुनु पर्यो। यात्रु विमानस्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क हुनु पर्यो। है, हामीले एउटा नगरपालिकामा गएर देख्ने सुविधाहरूमा यो पर्छ। 25 शय्याको अस्पताल हुने हो, खुला क्षेत्र र पार्क हुन्छ। यात्रु विमानस्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क हुन्छ। खानेपानी सरसफाइको व्यवस्था हुनु पर्यो। बैङ्क वित्तीय सेवा संस्थाको सेवा हुनु पर्यो। सामुदायिक वन भवन र सभा हल हुनु पर्यो। बजार क्षेत्र हुनु पर्यो। पशु वधशाला हुनु पर्यो। शवदाह स्थल हुनु पर्यो। खेल मैदान हुनु पर्यो। नगर गुरु योजना तयार भएको हुनु पर्यो। तोके बमोजिम अन्य मापदण्ड पुरा भएको तथा अन्य सहरी सुविधा भएको हुनु पर्यो। अन्य मापदण्ड पनि पुरा हुनु पर्यो अनि सहरी सुविधा पनि हुनु पर्यो। उपमहानगरपालिका हुनलाई के चाहियो त? यो पनि एकदम इम्पोर्टेन्ट छ हाम्रो जीकेमा पनि महत्त्वपूर्ण अनि लेखन सिपमा पनि। कम्तीमा 2 लाख स्थायी बासिन्दा हुनु पर्यो, मिनिमम 2 लाख स्थायी बासिन्दा हुनु पर्यो। हामीसँग 6वटा छन् नि, काठमाडौँ, ललितपुर, पोखरा, वीरगञ्ज, विराटनगर, भरतपुर लगायतका 6वटा छन्। त्यो 6वटा चाहिँ महानगर छन्। अनि हामीसँग 11वटा चाहिँ उपमहानगरपालिका छन्। 11वटा उपमहानगरमा धनगढी उपमहानगर, घोराई अनि त्यहाँ धरान लगायत 11वटा उपमहानगरपालिका छन्। त 11वटा जो उपमहानगरपालिका छन् तिनको पहिलो कन्डिसन भनेको 2 लाख स्थायी बासिन्दा हुनु पर्यो कमसेकम।
पछिल्लो 5 वर्षको औसत आन्तरिक आय चाहिँ आन्तरिक हुनु पर्यो है, बाह्य होइन, अर्थात् अन्य प्रदेशबाट दिएको अनुदान लगायतको कुरा होइन कि आन्तरिक आय चाहिँ 25 करोड रुपियाँ चाहिँ हुनु पर्यो कम्तीमा 5 वर्षको। फेरि एकै वर्षमा 25 करोड हुनुपर्छ भने होइन, 5 वर्षसम्म चाहिँ कन्सट्यान्टली चाहिँ आय चाहिँ 25 करोडको औसतमा हुनु पर्यो। कम्तीमा 100 शय्याको एक अस्पताल सहित, हेर्नुहोस् कम्तीमा 100 शय्याको अस्पताल त हुनै पर्यो। त्यसपछि कम्तीमा 200 शय्याको अस्पताल सुविधा भएको हुनु पर्यो। फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली हुनु पर्यो, यो त हुनै पर्यो। त अब नगरपालिकामा हुनुपर्छ भने यहाँ नहुने कुरा होइन। हेर्नुहोस् त, नगरपालिकामा कम्तीमा 25 शय्याको भनेको थियो, यहाँ 100 शय्याको हुनु पर्यो। सभा हल हुनु पर्यो, राष्ट्रिय स्तरको रङ्गशाला हुनु पर्यो, व्यायामशाला हुनु पर्यो, कभर्ड हल हुनु पर्यो, विद्युत, खानेपानी र सञ्चारको सेवाको उपलब्धता हुनु पर्यो। नगरभित्रका प्रमुख सडकहरू पक्की हुनु पर्यो। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा हुनु पर्यो। सार्वजनिक उद्यान र नगर सभागृहको व्यवस्था हुनु पर्यो। आधुनिक पशुवधशाला र व्यवस्थित शवदाह स्थल हुनु पर्यो। यो त हुनै पर्यो, यो त हुनै पर्यो। त्यहाँ हाम्रो नगरपालिकामा पशुवधशाला भए हुन्थ्यो, शवदाह स्थल भए हुन्थ्यो, यहाँ चाहिँ आधुनिक र व्यवस्थित हुनु पर्यो। सार्वजनिक प्रयोगका स्थल र भवनहरू अपाङ्ग मैत्री हुनु पर्यो र भौतिक रूपमा पहुँचयोग्य हुनु पर्यो। पर्यटकीय स्तरको होटल हुनु पर्यो, मोटल र रिसोर्टहरू हुनु पर्यो, टुरिस्ट स्तरको होटल पनि हुनु पर्यो। नगरपालिकालाई तोकिएका अन्य पूर्वाधार हुनु पर्यो, अन्य चाहिँ सहरी सुविधा पनि हुनु पर्यो। अब महानगर हुनलाई के चाहियो त? एटलिस्ट 5 लाख स्थायी बासिन्दा हुनु पर्यो। सम्झियो हामी हिमाली प्रदेशको हिमाली क्षेत्रमा 10,000वटा नगरपालिका 10,000 स्थायी बासिन्दा भए भयो। हिमालीको पहाडी क्षेत्र र पहाडी जिल्लामा चाहिँ 25,000 भए भयो। अनि मधेस तराई भित्री मधेसमा चाहिँ 50,000 भए भयो। तराईका जिल्लामा चाहिँ 75,000 भए भयो। अनि काठमाडौँ उपत्यका जिल्लामा चाहिँ 1 लाख भए भयो भने महानगर उपमहानगरपालिकाको लागि चाहिँ हाम्रो 2 लाख बासिन्दा भए भयो। त महानगर हुनको लागि चाहिँ 5 लाख स्थायी बासिन्दा हुनु पर्यो। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ 1 अर्ब रुपियाँ हुनु पर्यो। टर्मिनल सहितको बस पार्क हुनु पर्यो, पार्किङका लागि पर्याप्त सुविधा हुनु पर्यो, सबवे हुनु पर्यो, सडक पेटी हुनु पर्यो, सहरी परिवहन सुविधा हुनु पर्यो अनि अपाङ्ग मैत्री सार्वजनिक सवारी सुविधा हुनु पर्यो। कुल सडक लम्बाइको कम्तीकोमा 75% चाहिँ सडक पक्की हुनु पर्यो। स्नातकोत्तर मास्टर्ससम्मको अध्ययन संस्था हुनु पर्यो, विशेषज्ञ सेवा सहितको हुनु पर्यो है अस्पताल चाहिँ। अनि 100 शय्याको त हुनै पर्यो, त्यो सहित कम्तीमा 500 शय्या सहितको अस्पताल सुविधा हुनु पर्यो। व्यवस्थित तरकारी र फलफुल बिक्री केन्द्रहरू हुनु पर्यो, हाट बजारहरू हुनु पर्यो, सपिङ मलहरू हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्न उपयुक्त रङ्गशाला हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको आवागमनमा सहज पहुँच भएको हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको सभा हल र अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थलको व्यवस्था हुनु पर्यो, सङ्ग्रहालय हुनु पर्यो, प्राविधिक शिक्षालय हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा हुनु पर्यो, आफ्ना क्षेत्रभित्र रहेका विशेष महत्त्वका सम्पदाको संरक्षण भएको हुनु पर्यो, पर्याप्त मनोरञ्जन स्थल हुनु पर्यो हैन, पर्याप्त नै मनोरञ्जन गर्ने ठाउँहरू हुनु पर्यो, बाल उद्यान, पार्कहरू, ज्येष्ठ नागरिकको लागि मनोरञ्जन स्थल हुनु पर्यो, नाच घर र सिर्जना ग्यालेरीहरू हुनु पर्यो, सहरी हरियाली र सौन्दर्य भएको हुनु पर्यो, तोकिए बमोजिम अन्य सहरी सुविधा हुनु पर्यो। यो एकदम इम्पोर्टेन्ट हामीले कुरा गऱ्यौँ, नगरपालिका कसरी हुन्छ अनि उपमहानगर र महानगर कसरी हुन्छ, यी बाहेकको भएपछि स्वतः गाउँपालिका भइहाल्यो, किनकि कुनै न कुनै त हुनै पर्यो। नगरपालिका, गाउँपालिका, उपमहानगर, महानगरमा त यी तिनवटा बाहेकको जो छ क्याटेगोरीमा जो खपेन, त्यो भएन, त्यो चाहिँ स्वतः गाउँपालिका हुने हो। त्यसैले हाम्रो देशमा 460वटा गाउँपालिका छन् यो क्राइटेरिया मिट नगरेकाले। यो सांस्कृतिक वा पर्यटक घोषणा गर्न सकिन्छ। यसलाई चाहिँ प्रदेश सरकारले कुनै गापा वा नपाको ऐतिहासिक महत्त्व, पुरातात्विक वस्तु, कला वा संस्कृतिको संरक्षण वा पर्यटन प्रवर्धन गर्न उपयुक्त देखेमा त्यसको लागि मापदण्ड तोकी कुनै गापा वा नपालाई सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था छ। हो, नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने विषय के के छन् त भने गापा वा नपाको सङ्ख्या र सीमा निर्धारण तथा सोको हेरफेर के गरेको छ त्यसको लागि चाहिँ नेपाल राजपत्रमा प्रकाश गर्नुपर्ने हुन्छ। गापा वा नपाको नाममा सोको हेरफेर भए पनि राजपत्रमा प्रकाशन गर्नु पर्यो। गापा वा नपाको वडा सङ्ख्या 4 किल्ला खुलेको सीमा निर्धारण, वडाको केन्द्र तथा सोको हेरफेर पनि गर्नु पर्यो। गापा वा नपालाई एक आपसमा गाभिएको छ भने त्यसलाई पनि गर्नु पर्यो। नपा, उपमहानपा, महानपाको घोषणा गर्ने विषय पनि राजपत्रमा प्रकाशन गर्नु। अब सबभन्दा महत्त्वपूर्ण कुरा आयो गापा र नपाको काम, कर्तव्य र अधिकार के के हुनेछ त भन्ने कुरा। त्यसरी गापा वा नपाको अधिकार, गापा तथा नपाले एकल अधिकार संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम हुन्छ। संविधानको अनुसूची 5 मा सङ्घीय अधिकार छन्, अनुसूची 6 मा प्रदेशका अधिकार छन्, अनुसूची 7 मा सङ्घ र प्रदेशका अधिकार छन् भने अनुसूची 8 मा स्थानीय तहको अधिकार छन् अनि अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार रहेका छन्। अधिकारहरू के के छन् त? नगर प्रहरी गठन, तपाईँले देख्नु भएको हाम्रो वरिपरि देखेको नगरपालिकाले गरेको कामलाई सम्झिनुहोस् तपाईँ। नगर प्रहरी गठन गरेको छ, अधिकारै भयो, सञ्चालन पनि गरेको छ, व्यवस्थापन गरेको छ, नियमन गरेको छ अनि नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण गरेको छ, कार्यान्वयन गरेको छ। अनि देखाएको कार्यमा सहयोग पुर्याउनको लागि नगर प्रहरीको परिचालन गर्न सक्ने व्यवस्था छ। गापा वा नपाको नीति, कानुन, मापदण्ड र नीति कार्यान्वयनमा चाहिँ सहयोग गर्न सक्ने हजुरले सुन्नुभएको छ। काठमाडौँ उपमहानगर महानगरपालिकामा नगर प्रहरीले विभिन्न कार्यहरू गरेको सुन्नुहुन्छ। त्यो चाहिँ नीति कानुन र मापदण्ड कार्यान्वयन गराउनको लागि हो। गापा वा नपाको सम्पत्तिको सुरक्षा र संरक्षण गर्नको लागि पनि नगर प्रहरी खटाउन सकिन्छ। स्थानीय स्तरमा हुने सभा समारोह, परम्परा, जात्रा र चाडपर्व सुरक्षा गर्नलाई यसरी हामी यो पार्किङ व्यवस्थापनको लागि पनि गर्न सक्छौँ। हामीले सुनेकै छौँ यी कुराहरू। त यो यी नगर प्रहरी, एक नगर प्रहरी हामीले गठन गर्न पाउने छ। अर्को सहकारी संस्था खोल्न पाउने, स्थानीय तहले सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड र निर्माण कार्यान्वयन र नियमन गर्न पाउने व्यवस्था छ। त्यसपछि सम्बन्धित गापामा नपाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता, अनुमति, खारेजी र विघटन गर्ने काम पनि सम्बन्धित उसले गरेर हुन्छ। त सहकारी सम्बन्धी व्यवस्था गर्ने पनि छ। अनि एफएम सञ्चालन जो हामीले त्यही स्थानीय सरकारको एकल अधिकार पढाएको छौँ त्यही हो, एफएम सञ्चालन गर्न पाउनेछ। 100 वाटसम्मको एफएम रेडियो सञ्चालन गर्ने अनुमति, नियमीकरण, नियमन र खारेजी गर्ने व्यवस्था स्थानीय सरकारलाई दिएको छ। स्थानीय कर, सेवा शुल्क, दस्तुरको व्यवस्था पनि गर्न सक्छ स्थानीय तहले। सङ्घ तथा प्रदेश कानुनको अधीनमा रही सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रेजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर अनि भूमि कर, मालपोत जसलाई भन्छौँ, मनोरञ्जन कर सम्बन्धी व्यवस्था गर्न सकिन्छ।